महिना अघि चितवनको भरतपुरकी एक विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया पुगिन्। उनी त विद्यार्थी नै भइन्, उनका अभिभावक पनि कुनै व्यवसायमा थिएनन् वा भनौँ नियमित आम्दानीको स्रोत थिएन। तर 1.5 लाख रुपैयाँ कन्सल्टेन्सीलाई बुझाएपछि उनको आवश्यक सबै डकुमेन्ट बन्यो। ती डकुमेन्टमा परिवारको आफ्नै कम्पनी, कम्पनी विभिन्न निकायमा भएको भनिएको दर्ता, कर चुक्ता प्रमाणपत्रदेखि बैंक स्टेटमेन्टसम्म सबै थियो। यसरी फेक डकुमेन्ट बनाएर ती विद्यार्थी अस्ट्रेलिया उडिन्, जबकि ती कुनै पनि डकुमेन्ट सक्कली नभएर अस्ट्रेलियाको भिसा पाउनकै लागि बनाइएको नक्कली कागजात थियो। उनी मात्र होइन, यस्तै डकुमेन्ट बनाएर चितवनको एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसबाट सयौं नेपाली विद्यार्थी अस्ट्रेलिया सहितका देशमा उडिरहेकै छन्। हामी आज विद्यार्थीसँग पैसा लिएर फेक डकुमेन्ट बनाउने गरेको आरोप लागेको यही चितवन स्थित एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको कुरा गर्दैछौँ। सो कन्सल्टेन्सी मार्फत खुलेआम ठगी धन्दा चलिरहेको छ। रातो पार्टीलाई प्राप्त डकुमेन्ट अनुसार आन्तरिक राजस्व विभागमा झन्डै 20 वर्षभन्दा अघिदेखि दयाराम अधिकारीको नाममा एउटा कन्स्ट्रक्सन कम्पनी दर्ता छ। यो कम्पनी सक्कली हो, तर सोही कम्पनीको कागजात दुरुपयोग र तोडमोड गरेर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस चितवनले विद्यार्थीहरूलाई विदेश पठाउने गरेको छ, जुन डकुमेन्ट घरेलु, नगरपालिका लगायत सबैतिर दर्ता भएको देखाइएको छ। तर आफ्नो कम्पनीको कागजात दुरुपयोग गरिएको कुरा दयारामलाई थाहा पत्तै छैन। यो त एउटा उदाहरण मात्रै हो। यसै गरी अन्य कम्पनीहरूको कागजात पनि दुरुपयोग गरेर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले विद्यार्थी अस्ट्रेलिया पठाइरहेको रातो पार्टीलाई प्राप्त डकुमेन्टले देखाउँछ, जुन रातो पार्टीसँग सुरक्षित छ। सक्कली कम्पनीहरूको कागजातको दुरुपयोग गर्दै आम्दानीको स्रोत, व्यवसाय दर्ता, बैंक स्टेटमेन्ट लगायतका फर्जी कागजात बनाउने काममा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस अहिले सक्रिय छ। सर्भिसेसले एक्सपर्ट मल्टिनेसनल सर्भिसेस नाममा पनि काम गर्दै आएको छ। त्यसका प्रमुख हुन् दिल्लीराम अधिकारी रामचन्द्र। तर अधिकारीले भने आफ्नो कन्सल्टेन्सीले कुनै पनि फर्जी काम नगर्ने दावी गरेका छन्। यसरी किर्ते डकुमेन्ट बनाएर विद्यार्थी विदेश पठाउने कन्सल्टेन्सीले ठूलो रकम करछली समेत गर्ने गरेको छ। अर्कोतर्फ विदेश गएका विद्यार्थीलाई समेत पछि समस्या पर्ने खतरा पर्न सक्ने देखिन्छ। सोही संस्थाका प्रमुख व्यक्ति सञ्जीव कुमार शर्मा त झन् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी सक्रिय रहेको बताइएको छ।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
होइन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।